र तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही गर्न सक्छ आयोगले?
होइन, कारबाही गर्ने त सिफारिस गर्ने होइन, त्यो त यस्तो हो।
जेनजी आन्दोलन दमन गर्नेहरूलाई के?
कारबाही गर्ने भनेको कुनै पनि चाहिँ जुन पदीय हिसाबमा रहेको हुन्छ नि, उहाँहरूको अभिव्यक्ति चाहिँ त कारबाही गर्नुपर्ने लायकका छन्। हेर्नुहोस् होइन, जस्तै रमेश लेखक त बोल्नु भएको छैन नि, कमसेकम रमेश लेखक बोल्नु भएको छैन। आयोगले त कारबाही गर्दैन नि त, कारबाहीको सिफारिस गर्छ। अहिले रायमाझी आयोगका चाहिँ प्रतिवेदनहरू छन्, त्यसको छानबिन अझ होला, एउटा चाहिँ बलियो चाहिँ सुशासनको कायम गर्ने सरकार आउला, उसले खोजबिन गर्ला। त्यसैले कारबाही आजको आज यही सरकारले अहिले गर्ने हो भनेर चाहिँ हामीले यस्ता नीतिगत कुराहरूमा होइन, प्रधानमन्त्रीले आफै त गोली चलाउन्न कहिले पनि, त्यो नैतिक जिम्मेवारी हुने हो होइन। प्रधानमन्त्रीले आफै गोली चलाउन्न, गृहमन्त्रीले आफै गोली चलाउन्न। त्यस हुनाले चाहिँ तर उहाँहरू चाहिँ यो यसबाट यो नैतिकताबाट उम्किन त सक्नुहुन्न नि त होइन। अब त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि त्यो कारबाही कुन तहको कारबाही हो। जस्तै एउटा कारबाही त के हो भने उहाँहरूलाई कारबाही हुनुपर्छ भन्ने पनि कारबाही हो नि त होइन, त्यो पनि एक प्रकारको कारबाही हो। कारबाही भनेको चाहिँ तपाईँलाई चाहिँ लगेर फेरि चाहिँ कटघरामै हालेर कारबाही हुने भन्ने होइन। त्यस कारणले कुनै चाहिँ एउटा नैतिक ठाउँमा रहेका मान्छेहरू हुन्छन्, उनीहरूलाई हुने कारबाहीहरू चाहिँ फरक प्रकृतिका हुन्छन् र त्यो चाहिँ एउटा चाहिँ इच्छा शक्ति बलियो भएको त्यस्तै खालको एउटा ट्रान्सपरेन्सी गभर्मेन्ट चाहिँ कुनै बेला त बन्ला नि नेपालमा भनेर चाहिँ ठान्ने हो। त्यसैले आजको आज कारबाही हुने भन्ने होइन।